आदरणीय दर्शक महानुभावहरू, हाम्रो महान पर्व विजय दशमी नजिकै आउन गइरहेको छ, तिहार पनि नजिकै आउँद गइरहेको छ। दीपावलीको सन्दर्भ तपाईँको दसैँको सन्दर्भ भएर चाहिँ अब छिटो नै एउटा नयाँ म्युजिक भिडियो यहाँ तयार भइरहेको छ र यसको लागि तयारीका साथ लागिरहनु भएको छ सम्पादक र आजको यो विशेष रिपोर्टिङमा रहेको छु र यसको जानकारी दिनका लागि सबभन्दा पहिला अहिले राजधानीमा एउटा म्युजिक भिडियोको सम्पादक गरिरहनु भएका हाम्रो सम्पादकज्यू, सबैभन्दा यहाँको परिचय चाहन्छु।
नमस्ते, म अर्जुन थापा। अहिले देखिरहनु भएको छ एउटा दसै तिहार नजिकैले गर्दाखेरि दसै तिहार सम्बन्धी गीत जुन मलेसियाबाट सुट भएर फुटेज हामीसम्म आइपुगेको छ, त्यो गीतको सम्पादन कार्यमा अलिकति व्यस्त छु। साथमा हाम्रो बजार व्यवस्थापक सरहरू पनि सँगसँगै हुनुहुन्छ। उहाँहरूकै गानाको यो भिडियो फाइनल गर्नको लागि काममा व्यस्त छु भन्नुपर्छ अहिले।
कस्तो बनिरहेको छ यो भिडियो?
समग्रमा भिडियो राम्रो बनेको छ। अब विदेशमा बस्ने दाजुभाइ दिदीबहिनीहरूले उतै मेहनत गरेर सुटिङ गरेर पठाउनु भएको छ। निकै नै राम्रो बनेको, उहाँले सब आफ्नो तर्फबाट धेरै मेहनत गरेर बनाएर पठाउनु भएको छ।
ओके, यो जस्तै विदेशमा सुटिङ भएर नेपालमा यसको सम्पादन भइरहेको छ, दसै तिहार आइरहेको छ, यो गीत चाहिँ दसै तिहार लक्षित मैले देखेको छु, तपाईँलाई कस्तो लाग्छ यो?
अब अहिले चाडपर्वलाई लक्षित गरेर धेरै नै गीत सङ्गीतहरू बजारमा आइरहेको छ। त्यस उसमा घरबाट टाढा रहेका दाजुभाइहरूलाई सम्झेर दिदीबहिनीले गाउने गीत एउटा मौलिक परम्परागत गीत रहेको छ। राम्रो गीत बनेको छ। उहाँहरूले आफ्नो ठाउँबाट धेरै नै मेहनत गर्नुभएको छ। राम्रोसँग सुटिङ गरेर पठाउनु भएको छ, राम्रै बनेको छ।
जस्तै बजारमा जाँदैछ, बजार व्यवस्थापक यहाँले गरिरहनु भएको छ, के छ यसको रेस्पोन्स, यसको लक्ष्य, यसको उद्देश्य?
हजुर, हाम्रो लक्ष्य भनेको खास अब जो विदेशतिर रहनुभएको छ उहाँहरूलाई चाहिँ अब अलिकति राम्रोसँग अलिकति राम्रो तरिकाले, मतलब धेरै मान्छेहरू फँसी पनि रहेको छ अहिले विदेशतिरबाट होइन, र सपोज उनीहरू नफसेको राम्रोसँग उहाँहरूलाई हामीले कसरी अगाडि बढाउने भनेर चाहिँ हामी त्यस्तो तरिकामा लागिरहेको छौँ अहिले।
तपाईँ चाहिँ यसको के हुनुहुन्छ?
अहिले म यहाँको चाहिँ अहिले म सम्पादक काम पनि गरिरहेको छु हाम्रो पुनम भिडियो अडियोबाट, र मैले कमेडी पनि गरिरहेको छु। म अहिले म्यानेजर हो हाम्रो पुनम भिडियो अडियोको। अहिले थुप्रै खालको भिडियोहरू बनिरहेको छ र त्यो भिडियोलाई हामीले थुप्रै मान्छेहरू फसिरहेको छ र त्यो फस्न नदिनुको लागि पनि हामीले आफ्नो तर्फबाट यो अहिलेको दसै तिहारलाई लक्षित बनाएर भिडियो बनाइरहेका छौँ। अहिले भिडियो भर्खरै विदेशबाट आएको छ, त्यो क्लिप्सहरूले जोडेर एकदमै राम्रो पनि भइरहेको छ अहिले दसै तिहारको भिडियो।
यसका गायक, सङ्गीतकार र यसका
हाम्रो गायक हुनुहुन्छ दिलकृष्ण महतारा भन्ने, उहाँ मलेसियामै हुनुहुन्छ र शब्द पनि उहाँहरूकै हो अनि लय चाहिँ मेरो हो। खास
कस्तो लय हो यो?
लय यो दसैँ यो गीतको जुन लय बनाएको छ त्यो लय चाहिँ मैले आफै बनाएको र उहाँको चाहिँ शब्द र स्वर चाहिँ उहाँको हो, दिलकृष्ण महताराको।
कहिले बजारमा आउँछ यो?
यो बजारमा अब आज चाहिँ हामी यो टिभीमा बजाउने कुरा छ, आज टिभीमा हालिसकेपछि दुई दिनमा बजारमा आउँछ।
त्यसै गरी म सम्पादकतिर लाग्न गइरहेको छु। अर्जुनजी, यो सम्पादन चाहिँ फाइनल्ली कस्तो भएको छ?
समग्रमा उहाँहरूले जति दुःख गरेर सुटिङ गरेर पठाउनु भएको छ त्यसको आधारमा त अलिकति अरू भिडियोहरूको तुलनामा अलिकति गाह्रो नै भइरहेको छ, किनकि गाउँघरका सिनहरू जुन खिच्नु पर्यो, विदेशमा मलेसियामा गरेको सुटिङमा अलिकति गाह्रो भइरहेको अवस्था छ उहाँहरूलाई पनि। त्यो भएकोले सम्पादनमा अलिकति कठिनाइ भए पनि उहाँहरूको तर्फबाट धेरै नै राम्रो मेहनत गरेर राम्रोसँग गरेर पठाउनु भएको छ। लगभग लगभग फाइनल भइसकेको छ भिडियो। समग्रमा निकै नै राम्रो बनेको छ।
जस्तै यो यसको यहाँ सम्पादन भइरहेको छ, यसका गायिकाहरूले यसको गीतहरू गाइरहेको छ।
अलङ्कार डिजिटल रेकर्डिङ।
दर्शक महानुभावहरू, अहिले हामी राजधानीको अनानगरमा सञ्चालित अलांकार डिजिटल रेकर्डिङ स्टुडियोमा एउटा म्युजिक भिडियोको रेकर्डिङको चाहिँ एउटा रिपोर्टिङ देखाउन गइरहेको छौँ। यो छिटै नै बजारमा आउन गइरहेको छन्। दसै तिहारका दर्शकहरूलाई लक्षित गरेर आउन गइरहेको यो म्युजिक भिडियोले सफलता छुनुहोस्, हाम्रो पनि यो शुभकामना व्यक्त गर्न चाहन्छौँ। बक्स अफिस टेलिभिजन हेर्दै गर्नुहोला। धन्यवाद।